स्ट्याटस के थियो भने राम हाम्रा छोरा हुन् ज्वाइँ होइनन् भनेर। त्यो स्ट्याटस लेखेपछि त्यहाँ कमेन्टहरू पनि आए र एकदमै नेपालका ठुला चाहिँ गण्यमान्य कविहरूले मैले चाहिँ नि 25 पटक रामायण दोहोऱ्याएको हो, तर कहीँ पनि तपाईँले भनेको कुरा मैले फेला पारिनँ, तपाईँले प्लिज यो कुरा नभन्नुहोस्, यस्तो भन्नु हुँदैन भनेर मलाई भन्नुभयो र यस्तो धेरैले भन्नुभयो। र मैले चाहिँ नि सबैलाई के जवाफ दिएँ भने मेरो मनले मेरो ब्रह्मले के देख्यो भने राम फैजाबादको अयोध्यामा जन्मिएका होइनन् भनेर इन्डियाकै यो बीबी लाल अथवा अलेक्जेन्डर कनिङहम जस्ता जो चाहिँ नि भूगर्भ शास्त्रीहरू, आर्कियोलोजिस्टहरू अङ्ग्रेजीमा भन्दाखेरि होइन, त्यस्ता आर्कियोलोजिस्टहरूले यो होइन भनेर त कतिले भने, उहाँको फैजाबादको अयोध्या होइन भनेर भने।
भने।
बीबी लाल जसलाई चाहिँ नि ठुलो सम्मान, राष्ट्रिय सम्मान के दिइएको छ बीबी लाललाई, अनि उहाँले पनि यही सन् 2000मै हो उहाँको पुस्तक निस्किएको थियो, यही 2000, सन् 2000मा निक्लिएको पुस्तकमा उहाँले लेख्नु भएको छ।
2000मा, सन् 2000मा
त्यहाँ के लेख्नु भएको छ भने त्यो फैजाबादको अयोध्यामा 700 बिसीभन्दा अगाडि केही मानव सभ्यताको कुनै चाहिँ श्री गणेश भएकै थिएन भनेर।
भनेर। ओके।
भनेपछि त त्यसले के गर्यो मेरा मनमा भने हामी इतिहासविहीन, ऐतिहासिकतै नभएका हुँदै गयौँ कि हामी। रामलाई इतिहासबाट निकालिदिने हो भने, भनेको रामलाई फैजाबादको अयोध्यामा लगेर अड्याइदिने हो भने त हामी इतिहासविहीन भयौँ नि। किनभने त्यहाँ त राम जन्मिएकै होइन भनेर धेरै कुराले पुष्टि गर्यो।